मलाई ल हाम्रो
त्यो पहिले दिनुपर्ने बेला त
चराउनु भयो दाजु, गजल फुर्दै हेरोस् है एउटा
गजल भुल्दै
गजलै हो नि, यहाँ त हिट हुने भनेको त।
छ है ताजा ताजा के भनौँ र, छ है ताजा ताजा के भनौँ र यो मेरो राजा के भनौँ र, छ है ताजा ताजा के भनौँ र मेरो राजा के भनौँ र, तिमी खालि गजल भन्ने मात्रै भन्छौ यार, खाना लगाइछु खाजा के भनौँ र।
ल आयो गजल आयो। वाह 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 वाह, ताली।
होइन, मैले प्लेयर दुईवटामा
धन्यवाद छ दाजुलाई।
कसैलाई दिनु
स्टिलमा दुईटा पर्न सक्छु।
स्टिलको कसैलाई
होइन, तिमीले ल्याऊ, तिमीले होइन,
ल यता तमस पास गरिदिनु न त।
कसलाई पुगेन बाबु सरलाई पुग्यो त्यसो।
मलाई त पुग्यो। ल नपुगेकाले हात उठाउनुहोस् है, ढुक्कसँग खाजा खाने।
मामाले यहाँ बनाएर राखिदिनु अब पाखातिर यस्तै हो।
यो फोटो त मलाई पनि पठाइदिनु है। अब
हस्
अलिअलि गाईहरू खाजा खाँदै।
कुरो तरकारी थोरै थोरै राखेको नि भन्नु है।
साथीहरू, यो अलैँचीको काम गरिसकेपछि त्यही क्रममा खाजा खाने क्रममा हो यो आमा उमादेवी भण्डारी, उहाँले खाजा ल्याएर सबैजनालाई दिइसक्नुभयो र यो ठुलो हुरी छ आज। यो माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 8 कोलेली कास्कीको नेर्कुभन्दा केही तल रहेको लोसे भन्ने ठाउँ हो यो। धन्यवाद यहाँहरू सबैलाई। खाजा चट्ट खाइँदैछ होइन।
अलैँची भएको।